कालो चिया सगुनको रूपमा हामीले तयार गरेका छौँ र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। म बन्दीपुर सामुदायिक होमस्टेको तर्फबाट र म दिलकुमारी राणाको तर्फबाट न्यानो welcome, साथै नमस्कार र स्वागत छ।
नमस्ते।
र अहिले यो राति भएको कारणले हामीले धेरै कुराहरू नगरिकन अहिले हामी गरिरहन्थ्यौँ होइन, अलिकति केही बन्दीपुरको बारेमा घुमघाम गर्ने कुराहरूमा हामी गर्थ्यौँ र अहिले चाहिँ समय पनि गइसकेको छ, यहाँहरूलाई भोक पनि लागिसकेको छ, यहाँहरूलाई थकाइ पनि लागिसकेको छ। यसलाई हामीले धेरै कुराहरूतिर फुर्का नहालिकन यो फुलटिका ग्रहण गरिदिन अनुरोध गर्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। र कुराकानी पनि हुँदै गर्छ, म भन्दै गर्छु। र कोही चाहिँ ठुलै हुनुहुन्छ, जुन घरमा एउटै घरमा हामी बस्न सक्दैनौँ, हामीलाई बाँड्नु जुन जुन घरको आमाले नाति दिनुहुन्छ, त्यो घरमा एकजना जानुहोस् है भनिदिनुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यही घरमा खाना खानुहुन्छ, त्यहीँ सुत्नुहुन्छ। र अब हाम्रो सरहरूलाई अलिकति चिन्ता होला, तर जुन घरको आमाले बच्चाहरू लानुहुन्छ भाइ बहिनीहरू, त्यो घरको आमाले जिम्मा लिइदिनुहुन्छ। हजुरहरू सुत्नु होला एकदम थकाइ लागेर आएको बेलामा है, केही चिन्ता नगरिकन। अनि अब यति बेला भयो, हामीले यो कल्चरहरू गर्ने चाहिँ मौका भएन, किनभने अब यो 10 बजे पछाडि हामीलाई सम्बन्धित निकायले अथोरिटी छैन है। 8 बजेदेखि 10 बजीसम्म हो, अब 10 बजिसक्यो, अब हामीले चाहिँ गाह्रो छ, त्यसैले गाह्रो नमान्नु होला। यदि रमाइलो गर्नु पऱ्यो हजुरहरूको बसाइ के कस्तो छ, अनि कति समय भोलि खाजा खाएर जाने कि खाना खाएर जाने कि, हजुर, अनि हजुरहरूले चाहिँ हामीलाई ठिक समयमा जानकारी गराउनु।
हजुर, हामी जानकारी गराइदिन्छौँ।
भोलि बिहान यहाँ 6:30 के अरे 5 बजे हजुरहरू 5:45तिर यो डाँडामा जानुभयो भने सनराइजहरू देख्न सकिन्छ। ल टिका लाउँदै गर्नुहोस्, म कुरा गर्दै गर्छु।
ल ल हस् हस्, ल ल साथीहरू जानुहोस्।
जाऊ जाऊ जाऊ, त्यो त टिका लाउनु नि, प्रसाद मात्रै खाएर जानु। टिका लाउनु।
आउनुहोस् सर, सर आउनुहोस् अब।
जानु जानु।
पोखराबाट आउनु भएको हो सर हजुरहरू अहिले?